दर्शकवृन्द नमस्कार। सदाको जस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा भर्नको लागि सहयोग पुग्नेछ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। राम्रो अनुहार अरूलाई देखाउनको लागि, अग्लो घर अरूलाई देखाउनको लागि, चिल्लो कार अगाडि खिचिएका फोटोहरू अरूलाई देखाउनको लागि, राम्री श्रीमती अरूलाई देखाउनको लागि, महँगा ब्रान्डेड गहना सारीहरू अरूलाई देखाउनको लागि, शैक्षिक डिग्री उपाधिहरू अरूलाई देखाउनको लागि जीवनभर मान्छे अरूलाई देखाउनका लागि दौडिरहन्छ। जब मृत्यु नजिक आउँछ तब पो थाहा पाउँछ यहाँ त कसैले कसैलाई हेरेकै हुँदो रहेनछ, सबैजना एक अर्कालाई देखाउनमै मस्त हुँदा रहेछन्। यदि अरूलाई देखाउने दौड छोडेर आफैलाई हेर्न सिकेको भए कस्तो हुन्थ्यो होला? सुन्दरतामा प्रतिस्पर्धा गर्नुको सट्टा स्वास्थ्यमा प्रतिस्पर्धा गरेको भए, सम्पत्तिमा प्रतिस्पर्धा गर्नुको सट्टा मानव सेवामा प्रतिस्पर्धा गरेको भए, अरूको चियो चर्चो गर्नुको सट्टा आफैलाई चिन्नका लागि तल्लीन भएका भए, अरूलाई देखाएर घमण्ड झार्ने शैक्षिक डिग्रीहरूको सट्टा आत्मज्ञान आर्जन गर्नतर्फ लागेका भए सायद दुनियाँ यति अराजक नहुँदो हो। यहाँ हेर्नेवाला कोही छैन, केवल सबै देखाउनेवालाहरू मात्र, त्यो पनि नक्कली देखावाहरू। तिमी राम्रो बन्न चाहन्नौ, राम्रो देखिन चाहन्छौ। तिमी इमान्दार बन्न चाहन्नौ, इमान्दार देखिन चाहन्छौ। तिमी सहयोग गर्न चाहन्नौ, सहयोगी देखिन चाहन्छौ। तिमी धनी बन्न चाहन्नौ, धनी देखिन चाहन्छौ। असली स्वरूपमा बाँच्न सिक। जब नकाब लगाएर बाँच्नेछौ तिम्रै दैनिकी असहज हुनेछ। एउटा भनाइ छ नि, झुट बोल्ने मान्छेलाई सबै कुरा सम्झिराख्नु पर्ने हुन्छ। साँचो बोल, तिमी जे हौ त्यही स्वरूपमा आफूलाई प्रस्तुत गर। यदि तिमी जे होइनौ त्यो देखिन खोज्यौ भने तिमीले राम्ररी जीवन बाँच्न समेत पाउने छैनौ। जीवनभर तिमीले नाटक खेल्नु पर्नेछ। आफूलाई दुनियाँको अगाडि फरक देखाएर सम्मान बटुल्नुभन्दा आफ्नो वास्तविक स्वरूपमै जे मिल्छ त्यसमा बाँच्नु बेस। म जे होइन त्यसका लागि न त म कुनै प्रशंसा बटुल्न चाहन्छु न त आलोचना सुन्न नै। चाहे जेसुकै किन नहोस्, म आफ्नै ओरिजिनालिटीमा बाँच्न चाहन्छु। तिमी मार्केट जान्छौ, तिमीले कहिल्यै ख्याल गरेका छौ? मान्छेहरू सोपिसलाई मजाले हेर्छन्, मुसार्छन्, सुमसुमाउँछन्, तर किन्ने बेलामा सोपिस होइन, ओरिजिनल पिस किन्छन्। बस तिमी सोपिस जस्तो केवल देखावा नबन। यदि दुनियाँमा आफ्नो मौलिकता र वास्तविकता लुकाएर बाँच्न खोज्यो भने के हुन्छ? आउनुहोस्, म एक छोटो कहानीबाट बुझाउने कोसिस गर्छु। धोबीको घरमा एउटा गधा थियो। हिउँदमा घाँसको अभाव हुन थालेपछि धोबीलाई आफ्नो गधा पाल्न मुस्किल हुन थाल्छ। एक दिन धोबी जङ्गलमा दाउरा खोज्न गएका बखत उसले मरेको बाघ भेट्टाउँछ। बाघलाई देख्दा बित्तिकै उसलाई एउटा आइडिया दिमागमा अचानक फुर्छ। उसले बाघको छाला काटेर घरमा लिएर आउँछ। दर्शकवृन्द, उक्त बाघको छाला उसले आफ्नो गधाको जिउमा मिल्ने गरेर बाहिरबाट ओढाइदिन्छ। अब धोबीको गधा बाघ जस्तै देखिन थाल्छ। अनि त के चाहियो, धोबीले आफ्नो गधालाई किसानको गौँबारीमा छोडिदिन्छ। किसानहरू बाघले गहुँ खाएको देखेर तिनछक पर्छन्। बाघ भएकोले उनीहरूले त्यसलाई धपाउने आँटसम्म पनि गर्दैनन्। बिचारा किसानहरू टाउकोमा हात राखेर बस्न सिवाय अरू केही गर्न सक्दैनन्। तर उता धोबी भने आफ्नो आइडिया सफल भएकोमा भित्रभित्र दङ्ग थियो। न उसलाई कुनै घाँस खोज्नु थियो न त दाना पानी नै। दुई चार दिन त यसरी नै बिते। गधाले बिना झन्झट आफ्नो पेट भर्यो, तर गधा त गधा नै हो नि, आफ्नो औकात त उसले देखाइहाल्छ। भयो पनि त्यस्तै। एक दिन जब धोबीको गधा मजाले गौँबारीमा के चरिरहेको थियो, त्यही बेला किसानको घरमा पालिएको अर्को गधा एकदमै चर्को स्वर निकालेर कराउँछ। त्यो आवाज सुनेर बाघको छाला ओढेको गधाले पनि मन थाम्न सक्दैन र बारीबाट मच्ची मच्ची आफ्नो स्वर निकालेर कराउन थाल्छ। यसरी बाघ ठानेको जन्तुको मुखबाट गधाको आवाज सुनेपछि किसानहरूलाई शङ्का लाग्छ। नभन्दै उनीहरूले गौँबारीमा आएर हेर्छन् त आफ्नो गौँ खाने जन्तु त बाघ नभएर गधा पो रहेछ। अनि त के चाहियो, रिसले चुर भएका किसानहरूले लट्ठी लट्ठीले उक्त गधाको राम धुलाई गर्छन्। किसानहरूको अधिक पिटाई खाएर बाघको छाला ओढेको गधाको गौँबारीमै मृत्यु हुन्छ। यसरी आफ्नो पहिचान लुकाउन खोज्ने गधाको जीवनलीलाको समाप्ति हुन्छ।
दर्शकवृन्द, त्यस्तै कहिलेकाहीँ सम्बन्धमा पनि यो कुरा खड्किन्छ। यदि श्रीमान श्रीमतीको बीचमा आपसी ट्रस्ट र विश्वास भएन भने के हुन्छ त? आउनुहोस् म अर्को प्रतीकात्मक स्टोरीबाट यसलाई बुझाउने कोसिस गर्छु। एक नवविवाहित दम्पति घुम्नको लागि पोखरा जान्छन्। पोखरा फेवाताल पुगेपछि दुवैलाई बोटिङ गर्ने इच्छा जाग्छ। अनि त के चाहियो, एउटा डुङ्गा भाडामा लिएर दुवै श्रीमान श्रीमती नै बोटिङ गर्न थाल्छन्। डुङ्गा चढ्नु अगाडि श्रीमानले श्रीमतीलाई सोधेको थियो कि तिमीलाई पौडी खेल्न आउँछ कि आउँदैन? श्रीमतीलाई पटक्कै सानी हुन मन लागेन। म के कम भन्ने देखाउन उसले भनेकी थिए, छ्या आइहाल्छ नि जाबो पौडी खेल्न पनि। जब उनीहरू डुङ्गा खियाउँदै खियाउँदै तालको बीच भागमा के पुगेका थिए, अचानक हुरी चल्न थाल्छ। हुरीको वेगले गर्दा उनीहरू चढेको डुङ्गा असन्तुलित भएर तालको बीचमा पल्टिन्छ। सुरुमा त श्रीमानलाई लाग्यो श्रीमतीलाई पौडी खेल्न आइहाल्छ नि, तर बल्ल पो थाहा भयो कि उसले त पौडी खेल्न नै जानेकी रहेनछ। आफ्नै श्रीमती डुब्न थालेपछि श्रीमानले उसको कपालमा समातेर डुङ्गामा राख्न खोज्छ। अचम्म, श्रीमतीको कपाल त टाउकोबाट जुरुक्क उखेलिन्छ बा। श्रीमानलाई बल्ल थाहा भयो श्रीमतीको कपाल त नक्कली पो रहेछ। अनि उसले हतार हतार श्रीमतीको देब्रे हातमा समातेर तान्न खोज्छ। ए बाबा, अहिले फेरि श्रीमतीको जिउबाट अलग भएर उसको देब्रे हात पनि श्रीमानको हातमा आउँछ। बल्ल उसलाई थाहा भयो श्रीमतीको त देब्रे हात पनि नक्कली राखिएको रहेछ। यसरी हरेक प्रयास गर्दा पनि सफल नभएपछि उसको श्रीमतीको तालमा डुबेर निधन हुन्छ। दर्शकवृन्द, यो प्रतीकात्मक कथामा हामीले सत्यता भन्दा पनि यसले देखाउन खोजेको मिनिङ खोज्नु मुनासिब हुन्छ। अब एकचोटि विचार गर्नुहोस्, यदि ती श्रीमतीले आफूलाई पौडिन आउँदैन भनेको भए सायद उनीहरू बोटिङ जाँदैनथ्यो होला, या त अन्य सुरक्षाका उपाय अपनाउँथ्यो होला। ल ठिकै छ, यदि बोटिङमै उनीहरू गइहाले भने पनि यदि श्रीमतीले आफ्नो नक्कली कपाल र देब्रे हातको बारेमा भनेको भए सायद श्रीमानले दाहिने हातमा समातेर तान्दथ्यो होला। बस मेरो भनाइको अर्थ के हो भने यदि हामीले आफू जे होइन त्यो बनेर स्वाङ पार्न खोज्यो भने घाटा हामीलाई नै हुन्छ। भनिन्छ नि, रुख जति अग्लो भए पनि जराले भुइँ टेक्नै पर्छ। त्यस्तै आफ्नो कमजोरीलाई ढाकछोप गर्नुको सट्टा त्यसको उपचार र निदान गर्न लाग्नु बुद्धिमान व्यक्तिको कर्तव्य हो। आफूले नजानेको कुरा जसले सिक्न खोज्छ उनै ज्ञानी व्यक्ति कहलाउँछ। आफ्नो वास्तविक धरातलमा उभिने कोसिस गर। यदि कसैको काँधमाथि चढेर कुर्लिरहेका छौ भने काँधमाथि चढाउनेवालाले कुनै पनि बेला तिमीलाई लडाएर कुल्चिन पनि सक्छ। आफ्नो दम र ताकतमा विश्वास गर। कोइलीले कतिन्जेल गीत गाउँथ्यो होला यदि अरूलाई सुनाउनको लागि गाएको हुन्थ्यो भने, नदी कतिन्जेल बग्थ्यो होला यदि अरूलाई देखाउनको लागि बगेको हुन्थ्यो भने, हावा कतिन्जेल चल्थ्यो होला यदि अरूलाई देखाउनको लागि चलेको हुन्थ्यो भने। तिमी नकाब लगाएर नाटक खेल्न सक्छौ, जीवन ठेल्न सक्दैनौ। आफ्नो वास्तविक स्वरूपमा बाँच्न सिक। तिमी जे गर्छौ अरूको दया माया र स्याबासी पाउने हेतुले भन्दा बेसी आफ्नो सन्तुष्टिको लागि गर्ने गर, किनकि अरूको प्रशंसा बटुल्नको लागि गरिएको काममा तिमी कहिल्यै सफल हुन सक्दैनौ। दर्शकवृन्द, तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र आफ्ना साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। यदि तपाईहरू हामीसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने फेसबुकमा गएर ताराजी भनेर सर्च गर्नुभयो भने तपाईले हामीलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ। र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।